यो चाहिँ गाँजाबाट बनेको नुडल्स हैन। अनि त्यसपछि मैले चाहिँ टिकटकबाटै देखेको, उहाँले चाहिँ पछिल्लो समय चाहिँ गाँजाबाट बनेको लुगाहरूको चाहिँ प्रमोसन गर्नुहुन्छ टिकटकमा र त्यही क्रममा चाहिँ उहाँले नुडल्स पनि गाँजाबाट बन्छ भनेर भन्नुभएको थियो र हामी चाहिँ नारायणथानमा चाहिँ उहाँको फ्याक्ट्रीमै पुगेको थियौँ र त्यहाँबाट चाहिँ हामीले यो नुडल्स चाहिँ लिएर आयौँ है। अनि अर्को चाहिँ प्याकेटमा चाहिँ उहाँहरूको कुनै पनि यो चाहिँ इन्फर्मेसन छैन हैन, यसरी फ्रिली बनाउनु भएको छ, गाँजाको त्यो गाँजाबाट बनेको भन्नुभएको छ हैन, तर कति पर्सेन्ट गाँजाबाट बनेको, कति पर्सेन्ट चाहिँ पिठो हैन, अब के के हो त्यो चाहिँ कुनै पनि नोटिस गर्नुभएको छैन है, तर गाँजाबाट बनेको चाहिँ उहाँले भन्नुभएको छ। सो आज म त्यो टेस्ट गर्न जाँदैछु, कस्तो बन्छ त, टेस्ट कस्तो हुन्छ त, स्वाद कस्तो हुन्छ त्यसको भनेर चाहिँ म टेस्ट गर्न जाँदैछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि त्यसपछि अब त्यही हो, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँहरूले चाहिँ गाँजाबाटै बनाएको हो भनेदेखि चाहिँ यति पर्सेन्ट चाहिँ गाँजाको मात्रा छ हैन, यति पर्सेन्ट चाहिँ पिठोको मात्रा छ, मैदाको मात्रा छ अथवा के भनेर नोटिस गरेर राखिदिनु भयो भनेदेखि चाहिँ सम्भवतः यो पनि मार्केटमा एउटा नयाँ चिज चाहिँ हुनसक्छ हैन। यत्तिकै बेच्यो भने चाहिँ अब फुड कलर हालिदिने यत्तिकै बेचिदिन्छ हैन, फुडवालाले हुन्छ नि त, फुड कलर पनि यसरी नै हालेर बेचिरहेको हुन्छ, तर उहाँहरूले चाहिँ गाँजाबाट नै बनेको भनेर चाहिँ भनिरहनु भएको छ। यदि त्यस्तो लाग्छ भने तपाईँहरूले गएर उहाँको भिडियोमा हेर्न सक्नुहुन्छ है। सो गाइस, आज चाहिँ म यो गाँजाबाट बनेको नुडल्स कस्तो हुन्छ टेस्ट गर्न जाँदैछु। यो चाउमिन स्टाइलले मैले बनाएको छु हैन, तर अलि भाँचियो के। सो ल है त, म टेस्ट गर्न जाँदैछु है त साथीहरू, कस्तो हुँदो रहेछ गाँजाबाट बनेको नुडल्स है त यो। तर त्यस्तो केही फ्लेभर छैन त यहाँ। गाँजाबाट। उहाँले चाहिँ त्यो गाँजाबाट बनेको भनेर भन्नुभएको थियो यहाँ, तर त्यस्तो त केही फ्लेभर छैन त। उहाँले चाहिँ धेरै जसो चाहिँ लुगाहरू बनाउनुहुन्छ नि, तपाईँहरूले टिकटकमा हेर्नु होला होइन, गणेश हेम्प भनेर। अनि नुडल्स पनि टेस्ट चाहिँ मलाई कस्तो लाग्यो भन्दा लगभग लगभग उस्तै उस्तै लागिरहेछ, उस्तै भन्नुको अर्थ होइन, हामीले नर्मल नुडल्स खान्छौँ त्यस्तै टेस्ट आइरहेछ क्या। अनि अर्को कुरा, जिन्दगीमा पहिलोचोटि होइन यो एक पोज बनाएको, फर्स्टको त बिग्रिएको थियो, सेकेन्ड र थर्ड अनि फोर्थ टाइम चाहिँ अनि राम्रो भयो क्या। के हो यार, मेरो क्यामेरा एङ्गल पनि मिलेन क्या हो, तर टेस्ट चाहिँ मलाई उस्तै लाग्यो, खासै फरक लागेन यार। अरू नर्मल चाउमिन हुन्छ नि त्यस्तै टेस्टमा खासै डिफ्रेन्स छैन, टेस्टमा चाहिँ उस्तै छ। र उहाँले चाहिँ भर्खर भर्खर निकाल्नु भएको क्या। अस्ति हामी गएको थियो उहाँको फ्याक्ट्रीमा चाहिँ लुगाहरू चाहिँ कपडाहरू चाहिँ धेरै बनाउनुहुन्छ होइन, अनि नुडल्स पनि बनाउँछ भनेर उहाँकै आइडीबाट थाहा थियो नि त, थाहा भयो नि त मलाई। अनि गएको लिनलाई होइन। अनि अर्को मोटो खालको चाउमिन र यस्तो चाहिँ बनाउँदो रहेछ क्या। के भयो यस्तो नि। अब अर्को टाइम चाहिँ म कुकर मोमो बनाउँछु क्या गाइस। कुकर मोमो पनि साह्रै मलाई खानु मन लागेको छ होइन। नेक्स्ट टाइम चाहिँ कुकर मोमो बनाउने हो होइन। तपाईँहरू कतिजनाले कुकर मोमो खानु भएको छ भएको छैन भन्नु त। अर्कोचोटि चाहिँ बवाल कुकर मोमो बनाएर खाने हो। तर मलाई गाँजाकै भनेर चाहिँ कुनै पनि सेन्ट केही पनि आएन क्या। फरक खालको टेस्ट गर्नु मन लागेर होइन, फरक खालको टेस्ट गर्नु मन लागेर चाहिँ टेस्ट गरेको। तर कस्तो नर्मल गाँजा जस्तो छ क्या, केही पनि त्यस्तो नै छैन यार। तर उहाँहरूले फर्स्ट टाइम बनाउनु भएको होला होइन, टेस्ट गर्नुको लागि, मतलब कस्तो हुन्छ भनेर होइन। अब यसमा फेरि अरू केही पनि छैन, नर्मल होइन। मलाई चाहिँ त्यस्तो फरक लागेन, सेन्ट अलि डिफ्रेन्ट हुनुपर्ने, अँ छैन त्यस्तो।
टेस्टमा चाहिँ केही पनि फरक छैन, चाउमिन जस्तै हो। अब यसमा म नुडल्स भनेर बेच्नु भएको छ, नुडल्स भनेर बेच्नु भएको छ उहाँहरूले, तर यसमा मसला ससला केही पनि आउँदैन होइन, नर्मल चाउमिनै भनौँ न, चाउमिन स्टाइलले बनाएर बेच्ने हो खास यो। तर त्यस्तो सेन्टमा त्यस्तो फरक त्यो केही पनि लागेन मलाई चाहिँ।